को छुट्टा छ?
होला सर।
अनि हजार हजारको?
छैन होला सर।
अनि कहाँबाट तिर्ने बिल?
सर।
गेडा गुडी पनि पकाउने गर न भाइ।
अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो।
म खान्छु मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, एकाउन्ट लाग्यो, अर्को अरू थियो, इङ्ग्लिस पनि लाग्यो।
अब मम्मीको आरती पनि सुरु भयो, मन्त्र पनि सुरु भयो, पूजा पनि सुरु।
गाइज, अहिले चाहिँ मेरो भ्यू बढिराखेको छ, अघिको अझैसम्म छ, मैले सफा गरेकै छुइनँ।
तिर्सना बुढाथोकी पनि फेमस भयो अरे।
अनि त्यसपछि अहिले चाहिँ मेरो लाइभ बढिराखेको छ फेसबुकमा। कतिजनाले मलाई फेसबुकमा कस्तो माया गर्नुहुन्छ नि त, thank.
तिर्सना बुढाथोकी नि आजकल एकदम फेमस भइरहेको छ। त्यसको चाहिँ भिडियोहरू चाहिँ युट्युबमा हाल्छ होइन, अनि टिकटकमा पनि हाल्छ। तर त्यसको भिडियो त्यस्तै खाले अलिक भल्गर टाइपको भएर चाहिँ सबै रिपोर्ट गरिदिने रहेछ क्या। अनि फेरि त्यो एकदम फ्रस्ट्रेट भइरहेको छ कि भ्यू बल्ल बल्ल सब्सक्राइबहरू बढिरहेको हुन्छ, अनि फेरि मान्छेहरू सबैले रिपोर्ट गरिदिने रहेछ, अनि फेरि युट्युबबाट च्यानलै ब्लक गरिदिने रहेछ कि। नयाँ च्यानल आयो म हल्का हल्का फलो गरिदिन्छु त्यसलाई। अहिले चाहिँ टिकटकमा आइरहेको छ। अनि त्यही भन्छ अरू कोरियनहरूले त्यस्तो गरायो केही हुँदैन, मैले गरेर यस्तो भयो देखेँ बिचारा हुन नि हो, त्यस्तो सबै रिपोर्ट त गरिदिनु भएन उसको अधिकारको कुरो।
भनेसी आफ्नै गाममा नि चिनेनन् मलाई।
आच्या, ए कस्तो फेरिएको यो टुल्के पो रहेछ।
म यति फेरिएर आएँ, तिम्रो थुतुनो अझै फेरियो छैन।
के भएर?
के भन्यो भर्खरी? मेरो नाम छैन।
तिमीले अघि खाना मिठो बनाउन अर्को बुढी ल्याऊ भने होइन? ए।
तँलाई साले, तेरो यत्रो हिम्मत, तँलाई यहाँ आइज।
मेरो नाम घर बेच, जग्गा बेच, जिउ बेच, जेसुकै बेच, 30 लाख त मलाई चाहियो।
ग्याङ चाहिएको छ।
सागर सेला चाहिँ फेरि आयो।
लाउरे चाउरे चाहिएको छैन, खुकुरी ग्याङ चाहिएको छ। आइज केटा खुकुरी लिएर।
अब सागर थन्किहालेको रे।
प्रचण्डलाई मारिदिउँ, पारस दाईको हेल्प लिउँ,
पारस दाईको हेल्प लिउँ।
3 करोड जनालाई नै यहाँ बोलाउँ।
लास्टमा एक लाइन लेखे, केराको बोक्रामा चिप्लेर तिम्रो मनभित्र पस्ने मन छ मलाई। लाइन त दिनु पर्यो नि त, नेपाली मास्टरको छोरो हो होइन, केटीपट्टि रमाइलो भयो, हात सात पक्रिँदै हिँड्ने दुनियाँ।
दिनु पर्यो। यो नरेश पातली त्यो पनि फेमसै भएर गयो त यार, एकताका भाइरलै भयो। मलाई त्यस्तो लाग्छ कि नेपाल आइडलले नि त्यस्तो मान्छेहरूलाई खोजेर गएर यस्तो भन्दै भनेर पठाउँछ जस्तो लाग्छ कि। त्यस्तो मान्छे कसरी त्यो अडिसनमा आउनु भनेको नि आफ्नो बिलागन कोही आउँछ। त्यहाँ चाहिँ पहिला चाहिँ एकतालि झर्को थाहा त्यति आयो जस्तो लाग्छ, त्यसपछि चाहिँ तिनीहरूको यो आफ्नै काम जस्तो लाग्छ मलाई चाहिँ।
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
हाइट पनि एकदम फेमसै भयो। फेरि सानी सानी। टिकटकमा पनि कति राम्रो राम्रो केटीहरू हुन लाग्नु आजकल त, जो हेर्दै त्यही राम्रो छ त।
भनेसी आफ्नै गाममा नि चिनेनन् मलाई।
अन्टीहरू पनि अचेल त टिकटकमा त फेमस भइरहनु भएको छ कि फेरि।
कस्तो फेरिएको यो टुल्के पो रहेछ।
म यति फेरिएर आएँ, तिम्रो थुतुनो अझै फेरियो छैन।
र त्यो युकेमा भएको आन्टी नि हुने रहेछ होइन, उसले बुढालाई कति दुःख दिन्छ क्या त्यति टिकटक गराइ गराइ।
के भन्यो भर्खरी?
तिमी केटाहरू भनेको like candles and girls are like fire.
हो।
जब क्यान्डलमा एकचोटि आगो लाग्छ नि, क्यान्डल क्यान्डल रहँदैन।
खतरा भनेको सामुराकी बोली होइन, क्यान्डलमा आगो लागेपछि क्यान्डल क्यान्डल रहँदैन। नाइस, कस्तो राम्रो राम्रो भन्छ।
And I know how to handle a candle.
जानु अब तिमी र म मिलेर रोमान्स गर्नुपर्छ, बुझ्यौ? तिम्रो फेसमा किन 12 बजिरहेको छ?
तिम्रो पनि फेसमा 13 बज्छ अहिले।
ल, मेरो फेसमा कहिले पनि 13 बज्दैन।
कोही मान्छेले होइन बाहुनको होइन तिनवटा कोठा छ होइन, देवकोठा।